यो एनपिएल 2 मा 81 यस्तो लो स्कोरिङ म्याचेसहरू भइराख्नुमा यो पिचको दोष जस्तो पनि लागेको छ है मलाई। पिच स्लो भइरहेछ जस्तो लागिरहेछ धेरै म्याचेसहरू भएको भएर। अब एउटै मात्र खेलिरहेछ, पिच त होला दुई तिनवटा, तर पुरा टुर्नामेन्ट एउटै स्टेडियममा छ यार गेम। अब त्यो रिजन हुनसक्छ। फाइनल चाहिँ त्यस्तो नहोस् है, फाइनल चाहिँ हाई स्कोरिङ ताबडतोड होस्, जसले जितोस् जितोस् ताबडतोड होस्। दुनियाँले हेरेको छ यार, एनपिएलको ब्रान्डको सवाल छ यार। हेर्दा हेर्दै नेपाल प्रिमियर लिग 2 को पनि फाइनल आयो। हिजो अस्ति भर्खर सुरु भएको फाइनल यार, कम मजा आएको थियो त्यो पहिलो हप्तामा। जहिले पनि याद गर्छु टुर्नामेन्टहरू सुरु हुँदाखेरि फर्स्ट विक कस्तो मजा आउँछ नि। अब एउटा गेम बाँकी छ अनि सक्यो एक वर्षपछि अब। र यो पालिको final Sudurpashchim Royals versus Lumbini Lions. Sudurpashchim फेरि पनि यार ब्याक टु ब्याक जुन तरिकाले फाइनल पुगेको थियो लास्ट सिजन त्यसरी नै पुग्यो योपालि पनि, ताबडतोड डोमिनेटिङ पारामा। तर लुम्बिनीलाई क्रेडिट दिनुपर्छ, लास्ट सिजन कस्तो थियो यिनीहरूको, हरिबिजोकै थियो नि त, यस्तो कन्डिसन थियो कि लास्ट सिजन मलाई अहिले पनि याद छ, रोहित पौडेलको माया लागेर आएको थियो क्या लास्टतिर नि, यार एउटा दुइटा गेम चाहिँ जित्दै हुन्थ्यो यार भनेर। रन पनि एक्लै हानिरहेछन्, विकेट लिइरहेछन्, सब कुरा एक्लै गरिरहेछ, पर्फर्मेन्स केही पनि छैन टिमको, त्यस्तो थियो कन्डिसन। मलाई एकदमै, मैले लास्टतिर सपोर्ट पनि गरेको थिएँ यार जित्योस् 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 भनेर। यो सिजन हेरौँ न अब कम्प्लिटली डिफ्रेन्ट। त्यही पनि बिचमा त 3 गेम लगातार हार्दा त ला यार, जे थियो लास्ट सिजन त्यही भयो है भन्ने टाइपको फिल आएको थियो, त्यहाँबाट बाउन्स ब्याक गरेको छ क्या। सानो कुरा हो भने लगातार 3 गेम हार्दाखेरि टिमको मोरल डाउन हुन्छ यार। र लास्ट सिजनदेखि यो सिजनको जम्पमा नि अब लक होला हो होइन, कोइन्सिडेन्स, अब जर्सी चेन्जले पनि केही न केही चाहिँ फ्याक्टर खेलाएको छ होला कि। जर्सी चेन्ज भएको छ योपालिको त अझै राम्रो छ, लास्ट सिजनको ठिकै थियो होइन, जर्सी चेन्ज पनि भएको छ, लकले पनि अलिकति यिनीहरूलाई साथ दिएको हो होइन। मतलब यार गेममा लक पनि चाहिन्छ यार, अब हामीलाई थाहा हुँदैन, तर अब यो सुपरस्टिसन भनौँ जे भनौँ, म चाहिँ बिलिभ गर्छु यस्तो कुरामा। घरबाट निस्किँदाखेरि केही जरुरी काम छ अरे हाम्रो, चाहे एक्जाम छ, चाहे अरू कुनै जरुरी काम छ, जबको इन्टरभ्यू छ, what ever होइन, ट्राभलिङ छ, केही छ, चप्पल उल्टो छ अरे आफ्नो घरमा, त्यहाँ गेटमा ढोकामा कतै सुल्टो नपारी हामी जान्छौँ त, कोडी लाग्छ होला भन्ने टाइपको आउँछ नि, हो त्यस्तै हो क्या यो jersey change guys, I don't know है अब। र यो फाइनलमा फर्स्ट टाइम मैले फिल गरेको सुदूरपश्चिम ओन पेपरमै डोमिनेट गरेको टाइपको टिम छैन है योपालि चाहिँ। क्रिस लिन, जस ब्राउन भएको भए स्टोरी अर्कै थियो, अब तिनीहरू त म्यासिभ प्लेयर्सहरू थिए नि त, पेपरमै पनि मतलब अलिकति हेर्ने बित्तिकै ओह या सुदूरपश्चिम हुन्थ्यो। अहिले त यसो टिम दुईटा सँगसँगै राख्दा त मलाई त स्लाइटली लुम्बिनी पो बलियो हो कि टाइपको आइरहेछ क्या। लुम्बिनीको टिम बरु मतलब ओन पेपर, अब त्यो पेपरबाट खेलिने भए त विराटनगर फाइनलमा पुग्नुपर्ने हो नि त, विराटनगरको टिम त क्रेजी टिम थियो नि त, क्रेजी होइन, बिस्ट टिम थियो। के भयो त, त्यही लुम्बिनीले त्यही बिस्ट प्लेयर्सहरूलाई बिजोग बनाइदियो भनेपछि त्यो पेपरमा त खेलिँदैन। त्यही पनि यसो हेर्दाखेरि पनि क्या लुम्बिनीको टिमलाई कसैले पनि अन्डर एस्टिमेट गरेको छ भने चाहिँ अब चाहिँ यार अन्डरडग होइन, अन्डरडग हुन्थ्यो होला लास्ट सिजनको टाइपको भएको भए, कुनै हाता पनि यहाँ अन्डरडग छैन क्या। त्यही पनि अब सुदूरपश्चिमको हाइप औरा, उनीहरूको त जुन विनिङ कल्चर विनिङ ह्याबिट छ लास्ट सिजनदेखि क्यारी भएको, सुदूरपश्चिमको त्यो चाहिँ छ है। फेरि एउटा winning culture winning habit create भइसकेको छ, मान्छेहरूले चाहिँ सुदूरपश्चिम भन्ने बित्तिकै जित्छ होला यिनीहरूले भन्ने टाइपको एउटा फिल गर्छ। अब त्यो धोनीको चेन्नई टाइपको अब त्यो पहेँलो भएर पनि होला मान्छेले अब त्यो रिलेट गर्छ। तर त्यति भइकन पनि यो फाइनल त 50-50 नै छ क्या, 50-50 नै छ। Even last season Janakpur versus सुदूरपश्चिममा सुदूरपश्चिम favourite थियो, जनकपुरलाई ठ्याक्कै अगाडि क्वालिफायरमा पनि हराएको थियो सुदूरपश्चिमले। यो पालि त्यो छँदै छैन। मैले भने नि क्रिसलिनहरू भएको भए डिफ्रेन्ट स्टोरी हुन्थ्यो, पेपरमै हेर्दाखेरि पनि होइन यार यिनीहरूलाई अब त्यो लुम्बिनीलाई पनि कन्फिडेन्स त अफकोर्स छ, टिमै हेर्दाखेरि पनि यार we can beat that हुन्छ होला क्या। स्टिल अब ब्याक टु ब्याक फाइनल हार्यो भने सुदूरपश्चिमको लागि चाहिँ अब ट्रेजेडी नै हुन्छ है। ब्याक टु ब्याक फाइनल भनेको चाहिँ हार्ट ब्रेकिङै हो। कम गाह्रो छ यार फाइनल पुग्नलाई, कम गाह्रो छ। यहाँ कतिचोटि त नेट रन रेटहरूले पनि यिनीहरू टप फोरमा क्वालिफाई भइरहेको हुन्छ। आइपिएलको कुरा गरेँ है मैले यार, यस्तो मार्जिन हुन्छ, मरिमरि फाइनल पुग्नु छ, त्यो पनि ब्याक टु ब्याक दुवैचोटि हार्नु भनेको चाहिँ गाइज बाउन्स ब्याक कति टिमले त गर्नै सक्दैन मेन्टल्ली क्या, त्यो पर्छ क्या यिनीहरूलाई, त्यो पर्छ पर्दैन। अब त्यो प्रेसर हुन्छ नि, ओहो लास्ट सिजन पनि हामी फाइनल पुगेका थियौँ के हुन्छ भन्ने टाइपको पऱ्यो भने त त्यसले नेगेटिभ असर गर्छ, पर्दैन होला मानु होइन। तर लुम्बिनीलाई चाहिँ पोइन्ट टु प्रुभ पनि हुन्छ क्या, लास्ट सिजन त्यस्तो भएको थियो यार के गर्नुपर्छ भन्ने एउटा पोइन्ट टु प्रुभ पनि हुन्छ क्याप्टेनलाई स्पेसल्ली होइन। रोहित पौडेलले यो मेसेज त भन्छ नि त, लास्ट सिजन बिजोग थियो हाम्रो, कमन गाइज यो सिजन हामीले देखाउनुपर्छ भन्ने टाइपको एउटा होइन। र यो क्वालिफायर र एलिमिनेटर जुन जित्यो नि यिनीहरूले, जुन तरिकाले जित्यो, बलिङ सोलिड सबै कुराले कन्फिडेन्स 10 गुणाले बढ्या हुनुपर्छ क्या। लुम्बिनीको लास्टको केही पर्फर्मेन्सहरू यसो हेर्दाखेरि बलिङ एकदम इम्प्रेसिभ, एकदम इम्प्रेसिभ, ब्याटिङ भन्दा पनि अझै बलिङ। मलाई चाहिँ सबसे इम्प्रेसिभ लागेको शेर मल्ल, अब नेपालको टिममा जानुपर्ने हो। म त भन्छु सन्दीप लामिछाने लेग स्पिनर, शेर मल्ल अब अफ स्पिनरै भनौँ न, कम्बिनेसन पनि हुन्छ जस्तो लाग्छ। I don't know, अब चान्स पाउने चान्स चाहिँ छ अब T20मा हेरौँ वर्ल्ड कपमा। चुपचाप छ लुम्बिनी लायन्स, कतै हल्ला छैन, केही छैन, त्यस्तो क्रेजी हाइप छैन। उत्तिकैमा सुदूरपश्चिमको त अब जहिले पनि हाइपै छ नि त, अब एनपिएलको टिम्सहरू मध्येको सबैभन्दा ठुलो फ्यान फलोइङ भएको, अब अलिकति केही न केही छ, अलिकति यिनीहरूको ब्रान्ड नै ठुलो भएको टाइपको फिल हुन्छ, छ पनि, त्यसमा कसैले पनि डिबेट गर्नै मिल्दैन। सुदूरपश्चिमको केही न केही एक्स्ट्रा छ, सबसे बढी फलोइङ भएको टिमदेखि लिएर अब मैले अघि भने विनिङ कल्चर छ, जिती पनि रहेको छ, रिजल्ट्स राम्रो छ देखि लिएर एभ्रिथिङ क्या त्यो उनीहरूको त्यो क्लबको बारेमा सोच्दाखेरि पनि एउटा जो केही छ भन्ने जस्तो हुन्छ। र उत्तिकैमा लुम्बिनी एकदम साइलेन्ट वारियर टाइपको भएर आएको छ होइन, इन्ट्रेस्टिङ म्याचअप छ, स्लाइट प्रेसर चाहिँ सुदूरपश्चिमलाई नै हुन्छ। फेरि पनि फाइनल पुगेको छ, योपालि पनि हार्यो भने त यार के हुन्छ होला त्यो टाइपको माइन्डमा हुन्छ गाइज। अब त्यो नयाँ आएको प्लेयरहरूलाई नहोला, लास्ट सिजन खेलेको प्लेयर्सहरूलाई त्यो हुन्छ, फ्यान्सहरूलाई पनि कता कता भित्र हुन्छ, त्यो ह्युमन छ हामी, हुन्छ। लुम्बिनीलाई मैले अघि पनि भने पोइन्ट टु प्रुभ हुन्छ। क्याप्टेन रोहित पौडेलबाट अलिकति खतरा इनिङ आउँछ कि भन्ने आश गरेको छु मैले, किनभने हो अब रन्सहरू हानि नै रहेको छन्, तर त्यस्तो टी20मा हुन्छ नि खतरा टाइपको इनिङ आएको छैन। जस्तो अब 35 बलमा 40 रन, 35 बलमा 33 रन यस्तो टाइपको भइरहेछ, जबकि 35 बलमा 60 रन टाइपको मैले चाहिँ त्यो वेट गरिरहेको छु। मेबी फाइनलमा केही हुन्छ कि रोहित पौडेलबाट। सबसे कन्सिस्टेन्ट यिनीहरूको डार्सी सर्ट छ। अब सुरुमै त्यो विकेट गयो भने I don't know है अब, किनभने लुम्बिनीमा कन्सिस्टेन्टली पर्फर्म गर्ने प्लेयर हो डार्सी सर्ट। जेजे स्मिथ पनि एक्स फ्याक्टर भएको प्लेयर हो, टी20को लागि पर्फेक्ट हो। त्यही त दुई तिनवटा प्लेयर चल्दियो भने सक्यो टी20। हामीले अगाडि पनि देखाएको छौँ कसरी हराएको त्यो लुम्बिनीलाई कर्णालीले। कहाँ छ कर्णाली यार, एउटा ब्याट्सम्यान बौलाइदियो जित्दिन्छ यार, भनेपछि यिनीहरूसँग छ। अब सन्दीप जोराबाट म अलिकति डिसएपोइन्टेड छु, योपालि टुर्नामेन्टमा कन्सिस्टेन्टली खत्रै पर्फर्मेन्स आउँछ जस्तो लागेको थियो होइन, आएको छैन, फाइनल छ अझै। सुदूरपश्चिम रोयल्सको अब यो नयाँ आएको केटाहरूले कस्तो गर्छन् थाहा छैन। त्यो ज्याक्सन भन्नेले राम्रै स्ट्राइक रेटमा हानेको थियो अस्ति त, हान्न सक्ने प्लेयर रहेछ होइन। उसले 30 बल जस्तो 35-40 बल खेल्यो भने ठुलो स्कोर हान्न सक्छ एउटा। अब त्यो मुख्तार भन्ने आफ्नो आइडिया, अब हेरौँ अब कस्तो गर्छ फाइनलमा। विनोद भण्डारी कन्सिस्टेन्ट छन्, स्ट्राइक रेट चाहिँ त बुझाएको छैन मलाई होइन, स्ट्राइक रेट चाहिँ टी20को स्ट्राइक रेटै होइन त्यो अहिले होइन। Let's see अब जितिरहेछन्, अब के भन्न मिल्दैन। आरिफ शेख राम्रै टचमा देखेका छन्, दिपेन्द्र सिंह ऐरी भइहाले। हर्मिते छ, हर्मिते पागल हुँदा हामीले अगाडि देखाएको छौँ होइन, 20 बलमा 50 हानिदिएको छ। अनि स्कट कुगलाइन अब यो पनि हान्न सक्ने प्लेयर हो भनेपछि यार टिम चाहिँ दह्रो छ। त्यही अब अलिकति अगाडिकोले अलिकति कन्ट्रिब्युट गर्यो भने ब्याटिङ अर्डर तलसम्म छ यार यिनीहरूको। त्यसै सुदूरपश्चिम रोयल्स होइन नि होइन, म्याचअप बबाल छ, जसले पनि जित्न सक्छ यो गेम। लो स्कोरिङ नहोस्, एज अ क्रिकेट फ्यान पनि एनपिएलको ब्रान्डको लागि पनि यो गेम चाहिँ लो स्कोरिङ हुनै हुँदैन, दुनियाँले हेरेका छन् होइन। जस्तो अब जुन भइरहेछ यो क्वालिफायरहरू यार त्यस्तो नि हुन्छ यार, मजै आएन क्या। त्यो पिच बनाउनेहरूले पनि यो कुरा ध्यान दिनुपर्छ। मलाई चाहिँ पिचलाई पनि अलिकति दोष दिन्छु म, यो पिच एउटै पिचमा खेल्दा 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 गरेर यो पिच एकदम स्लो भएको छ जस्तो पनि फिल आएछ होइन। Let's see के हुन्छ फाइनलमा। अब मेरो चाहिँ प्रेडिक्सन केही पनि छैन गाइस। गौतम हो म पनि, गौतम भएर लुम्बिनीलाई अलिकति अब गौतम बुद्ध गौतम बुद्ध भनेर इमोसनल सपोर्ट मेरो लास्ट सिजनदेखि थियो, त्यो भनिकन फेरि सुदूरपश्चिमको गेम पनि म एकदम इन्जोय गर्छु क्या, त्यो औरा त्यो सबै कुराको। भनेपछि I'm completely न्युट्रलै भन्छु क्या म चाहिँ। अब मलाई यहाँ दुइटै टिमले जित्दाखेरि I will be okay with it, मलाई केही पनि प्रब्लम हुन्छ जस्तो लाग्दैन। ठिकै छ, के छ प्रेडिक्सन गाइज होइन, आइसक्यो फाइनल। राम्रो क्रिकेट होस्, एकदम थ्रिलिङ क्रिकेट होस्, डिजर्भिङ टिमले जितोस्।